पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै हजारौं प्रदर्शनकारीले जुलुस निकालेका छन्। 24 नोभेम्बरमा इमरान खानले एक अपील गर्दै प्रदर्शनमा उत्रन आग्रह गरेसँगै हजारौं समर्थकहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। खानले यो विरोधलाई फाइनल कल नाम दिएका छन्। प्रदर्शन रोक्न सरकारले 4000 भन्दा धेरै खानका समर्थकलाई गिरफ्तार गरेको छ, जसमा 5 सांसद पनि छन्। यसैबीच पाकिस्तानमा चलिरहेको आन्दोलनलाई विश्वभर रहेका पीटीआई समर्थकले समर्थन गरेका छन्। विश्वका 60 भन्दा बढी देशमा खानको रिहाईका लागि आन्दोलन भएको छ। पीटीआईले सामाजिक सञ्जालमा क्यानाडा, अमेरिका र बेलायत लगायतका देशमा भएको प्रदर्शनको तस्बिरहरू पोस्ट गरेको छ। राजधानी इस्लामाबाद आउने मुख्य सडकहरूमा कन्टेनर राखेर 23 नोभेम्बरदेखि नै बाटो बन्द गरिएको छ। साथै सुरक्षाका लागि हजारौं प्रहरी तैनात गरिएको छ। धेरै ठाउँमा मोबाइल तथा इन्टरनेट सेवा बन्द गरिएको जनाइएको छ। प्रदर्शनकारीका 3 माग। इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई र समर्थकहरूले मुख्य रूपमा 3वटा माग राखेका छन्। इमरान खान र पीटीआईका सबै कार्यकर्ताहरूलाई तत्काल रिहाई गर्नुपर्ने, 2024मा भएको चुनावको नतिजालाई स्वीकार्नुपर्ने र पाकिस्तानी संसदमा अदालतको अधिकार कम गर्न प्रस्ताव गरिएको विधेयक फिर्ता लिनुपर्नेछ। खानमाथि 100 बढी मुद्दा दर्ता। इमरान खानमाथि 100 भन्दा बढी मुद्दाहरू दर्ता गरिएको छ। इस्लामाबादको स्थानीय अदालतले उनलाई 5 अगस्त 2023मा तोसाखानाको मामिलामा दोषी ठहर गरेको थियो। त्यस लगत्तै उनलाई इस्लामाबाद स्थित घरबाट गिरफ्तार गरेर जेल चलान गरिएको थियो। त्यस यता उनीमाथि निरन्तर मुद्दा थप्दै लगातार जेलमा राखिएको छ। यस वर्ष भएको आम निर्वाचनमा इमरानको पार्टीबाट आधिकारिक रूपमा चुनावमा सहभागी हुन निषेध गरिएको थियो। पीटीआईबाट चुनाव लड्न नपाएपछि खानका सबै उम्मेद्वार स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। स्वतन्त्र रूपमा उठेका अधिकांश उम्मेद्वार विजयी भएका थिए। खानले 5 जुलाईमा एक्स अकाउन्ट मार्फत 8 फेब्रुअरीको निर्वाचनलाई अवैधानिक भएको बताएका थिए। यस्तोमा पाकिस्तानको सेना र शहबाज सरकार कुनै पनि हालतमा उनी जेलबाट बाहिर आएको हेर्न चाहँदैन। जेलमा रहेर पनि सर्वाधिक सिट जिते। पाकिस्तानमा गत 8 फेब्रुअरीमा भएको आम निर्वाचनमा चरम धाँधली र पीटीआईले चुनावमा भाग लिन प्रतिबन्ध लगाएको थियो। उनको पार्टीको चुनाव चिन्ह समेत खोसिएको थियो। पार्टीका सबै नेता निर्दलीय रूपमा चुनावी मैदानमा उत्रिएका थिए। अनेकन प्रतिबन्धका बावजुद खानको पार्टीले 342 सिटमध्ये 93 सिट जितेको थियो। यद्यपि पाकिस्तान मुस्लिम लिग र पाकिस्तान पिपुल्स पार्टी मिलेर सरकार बनाएका थिए। गठबन्धन सरकारमा शहबाज शरीफ प्रधानमन्त्री बनेका थिए। यति बेलाको आन्दोलनकर्ताको नेतृत्वकर्ता मध्येकी एक खानकी पत्नी बुसाराले इमरान खान रिहा नभएसम्म प्रदर्शन समाप्त नहुने बताएकी छन्। देशका विभिन्न स्थानबाट खानका हजारौं समर्थकहरू राजधानीमा भेला भएका छन्। कतिपय स्थानबाट जुलुसहरू राजधानी पुग्ने क्रम जारी छ। खानले आफ्ना समर्थकहरूलाई निर्णायक प्रदर्शनका निम्ति आह्वान गरेका थिए। खान र उनको पार्टीमाथि दमन गरिरहेको अहिलेको शरीफ नेतृत्वको सरकारले प्रदर्शनकारीहरूमाथि व्यापक धरपकड गरिरहेको छ। यो प्रदर्शनले खानलाई तत्काल जेलमुक्त गर्न दबाब बढाए पनि सफलता हात पार्नेमा भने आशंका कायमै छ। पीटीआईको पछिल्लो प्रदर्शनले पाकिस्तानको राजनीति फेरि एकपटक तरङ्गित बनेको छ भने उथलपुथलको नयाँ संकेत समेत गरेको छ।